ज्ञान अथाह प्राप्त भए पनि रोजगारी पाइएन भने र आफ्नो पैतृक सम्पत्ति छैन भने ज्ञानले मात्रै पाल्दैन। ज्ञानलाई सिपमा हामीले सँगसँगै लिएर गयौँ भने त्यसको माध्यमबाट काम गर्न सकिन्छ भनेर एउटा कुरो त्यो सिपले उद्यमशील हुनलाई जोखिम लिन सक्ने क्षमता बढाउनु पर्यो। त्यो जोखिम लिन सक्ने क्षमता बढाउने दुईटा पाटो हो। त्यसो हुनाले यसमा तालिमका पनि आवश्यकता हुन्छ, प्रशिक्षणका पनि आवश्यकता हुन्छन्, ओरिएन्टेसनका आवश्यकता हुन्छन्। भने हामी 5% देखि 6% सम्मको ब्याज अनुदान दिन्छौँ। प्रचलित ब्याज दरमा त्यति कममा तपाईँले पाउनुहुन्छ भनेर नेपाल सरकारले अर्थ मन्त्रालयले बजेट व्यवस्थापन गरेर अघि बढाएको यो कार्यक्रम हो। अघिल्लो वर्ष 30 अर्ब लगानी गर्दाखेरि करिब 1.5 अर्ब रुपियाँ हामीले ब्याज अनुदान दिन्थ्यौँ। 60,000 जति स्वरोजगार हामीले सिर्जना गर्न सक्थ्यौँ। ती पनि केही न केही शिक्षित, केही न केही सिप भएका र उद्यमशील नागरिक तयार गर्न सक्ने हो। यो सरकारको एजेन्डा मात्रै होइन, समाजको एजेन्डा हो। र ब्याङ्कहरूले उद्यमी नागरिक तयार गर्यो भने ब्याङ्ककै आफ्नो व्यवसाय बढ्ने कुरा हो। यो त हामी बिग्री पनि हाल्छौँ। धनी बाबुका आमाका छोराछोरी जस्तो भइन्छ, आफ्नो खुट्टामा नउभिएर अनि हामी अरूमा निर्भर हुने स्थितिमा पुग्छौँ। हिजो आज अलि युवामय भएको छ हाम्रो कार्यक्रमहरू। हिजो हाम्रा युवा खेलाडीहरूलाई प्रोत्साहित गर्न भनेर एकाडेमीदेखि रङ्गशालासम्म पुग्यो। आज युवा साथीहरूलाई प्रोत्साहित गर्ने भनेर यहाँसम्म आइपुगेको छ। र आजै हाम्रो चाहिँ सामाजिक सुरक्षा दिवस पनि हामी मनाइरहेका छौँ। सामाजिक सुरक्षा दिवस नमनाएर म यता अन्नपूर्ण होटलतिर आएँ। मलाई के लाग्यो भने भाषण गर्नुभन्दा कामको कुरा गर्नु ठिक हुन्छ कि भनेर यहाँ आएको। कामको कुरा भन्नाले यहाँ स्वरोजगार बनाउने कुरा हो। रोजगारी चाहिँ सामाजिक सुरक्षाको सबैभन्दा भरपर्दो, विश्वासिलो र दिगो आधार हो। काम गर्ने उमेरको व्यक्तिहरूले रोजगारी पाउनुपर्छ। राज्यले बाँड्ने भत्ता, सुविधा या अनुदानको माध्यमबाट कहिल्यै सक्षम, सबल, आत्मनिर्भर न नागरिक भइन्छ, न त्यस्तो अर्थतन्त्र नै हुन्छ। त्यसो हुनाले सामाजिक सुरक्षाको मर्यादित कामको, मर्यादित जीवनको सबलीकरणको, सशक्तिकरणको र सुरक्षित भविष्यको एउटै आधार भन्ने हो भने रोजगारी हो। त्यो रोजगारी स्वरोजगारीको माध्यमबाट हुन्छ, ज्यालाको रोजगारीको माध्यमबाट हुन्छ। ज्यालाका रोजगारीका अवसरहरू, कामका अवसरहरू औद्योगिकरणको प्रक्रियामा विकास निर्माणको कामहरू अघि बढिरहँदा, विभिन्न क्षेत्रका विकास भइरहँदा अघि बढ्छन्। तर हामीले बुझ्नुपर्ने कुरा के हो भने औपचारिक कामका अवसरहरू एकदमै कम सिर्जना हुन्छन् जति स्वरोजगारीका अवसरहरू सिर्जना हुन सक्छन्। त्यसो हुनाले हामीले अत्यन्त धेरै स्वरोजगारीका कार्यक्रमहरूलाई प्रोत्साहन दिनको लागि के कुरा गर्नु पर्यो भनिरहँदा तीन चारवटा कुराहरू, युवाहरू जो केही हदसम्म शिक्षित हुनुहुन्छ, कतिमा सिप छ, कतिमा छैन, कतिले सिप सिकेर अनुभव लिएर आउनुभएको छ, कतिसँग अनुभव पनि छैन, कोही विभिन्न आर्थिक, प्राकृतिक या अरू प्रकारको विपदबाट चाहिँ विस्थापित हुनुभएको छ, कोही कुनै विपदमा त पर्नु भएको छैन तर के गर्ने भन्ने व्यावसायिक उद्यमशीलताको अभावमा उद्यमी बन्ने आँट गर्न सक्नुभएको छैन। त्यस्तो जमातलाई, युवा जमातलाई स्वरोजगार बनाउन तीन चारवटा कुरा सरकारले गर्नुपर्ने हुन्छ र त्यसैमा हामी लागेका छौँ। पहिलो कुरो त विद्यालय शिक्षादेखि नै सिप विकास अनिवार्य पार्ट बनाउनुपर्छ शिक्षाको। सिप बिनाको शिक्षाले हामीलाई ज्ञान दिन्छ तर रोजगारीमा लैजानलाई त्यसले सहयोग नपुर्याउन सक्छ। ज्ञान अथाह प्राप्त भए पनि रोजगारी पाइएन भने र आफ्नो पैतृक सम्पत्ति छैन भने ज्ञानले मात्रै पाल्दैन। ज्ञानलाई सिपमा हामीले सँगसँगै लिएर गयौँ भने त्यसको माध्यमबाट काम गर्न सकिन्छ भनेर हामीले माध्यमिक तहदेखि नै सिप विकासका कुराहरू त अघि बढायौँ। अब विद्यालयहरूमा साधारण शिक्षाभन्दा प्राविधिक र चाहिँ व्यावसायिक शिक्षामा अलिकति जोड दिने कुराहरू र माध्यमिक तहदेखि नै सिटिभिटीको खास गरी प्राविधिक शिक्षाका स्ट्रिमहरूलाई अघि बढाउने धेरै प्रयास गरिएको छ, लगानी गरिएको छ। अब सिप पनि दियो, स्वरोजगारीको लागि तयारी पनि भयो। अब दुईटा कुरा अरू आवश्यक भए। एउटा कुरो त्यो सिपले उद्यमशील हुनलाई जोखिम लिन सक्ने क्षमता बढाउनु पर्यो। त्यो जोखिम लिन सक्ने क्षमता बढाउने दुईटा पाटो हो।
एउटा जुन जोखिम व्यवस्थापन गर्न सकिन्छ त्यो बजारको प्रक्रियाबाट व्यवस्थित गर्ने, जुन जोखिम आफैले व्यवस्थापन गर्नुहुन्छ त्यो आँट, त्यो सूचना, त्यो निर्णय गर्न सक्ने क्षमता र त्यो उद्यमशीलता फेरि उद्यमीमै विकास पनि गर्नु पर्यो। त्यसो हुनाले यसमा तालिमका पनि आवश्यकता हुन्छ, प्रशिक्षणका पनि आवश्यकता हुन्छन्, ओरिएन्टेसनका आवश्यकता हुन्छन्। र युवा परिषदले जुन काम गरिराखेको छ मलाई लाग्छ त्यो एउटा बाटो हो जसले युवाहरूलाई सृजनशील हुने, उद्यमी हुने र राम्रो काम गर्नलाई आँट विकास गर्ने किसिमको वातावरण बनाउन सक्छ। अब अर्को किसिमको जोखिम जुन व्यवस्थापन हुन्छ, जुन पुँजीसँग जोडिएको हुन्छ, जो व्यवसायसँग सँगै जोडिएको हुन्छ, त्यसमा हामीले के गरिरहेका छौँ भन्दा पहिलो कुरो त पुँजी उपलब्ध गराउनको लागि यो एउटा स्किम जसमा सहुलियतपूर्ण कर्जा कार्यक्रम भनेर हामीले सुरु गऱ्यौँ, यसमा म एकछिनपछि आउँला। तर त्यो कर्जा लिने दिने दुईटैलाई जोखिम हुनसक्छ भनेर कर्जा दिने संस्थाहरूले निक्षेप तथा कर्जा संरक्षण कोष मार्फत कर्जाको सुरक्षण गराउन पाउने, त्यसको प्रिमियम पनि सरकारले तिर्दिने, लिनेले पनि आफ्नो व्यवसाय परियोजना आफ्नै पनि बिमा गर्न पाउने र त्यो पनि त्यही संस्था मार्फत हामीले सुरक्षा गरिदिने। अब लिने दिनेको जोखिम त दुइटै सुरक्षित भइसकेपछि अब मात्रै व्यावसायिक जोखिम भनेको उत्पादित वस्तुको बजार र उत्पादनको क्रममा यदि भौतिक जोखिम हुन्छ भने त्यसको पनि बिमा त गर्न सकिहालियो। खालि उत्पादित वस्तुको बजार मात्रै अहिलेको ठुलो समस्या हो। उत्पादित वस्तुको बजार कसरी विकास गर्ने, हामी सबैले एउटै व्यवसाय मात्रै गऱ्यौँ भने हाम्रो उत्पादनको आन्तरिक बजार रहँदैन। भए जति सबै हामी गोलबडे खेतीमा, भए जति सबै च्याउ खेतीमै, भए जति सबै सानो सानो चिया पसलै खोल्ने गऱ्यौँ भने आन्तरिक बजार रहँदैन। बाह्य बजारमा कुन चिज एक्सपोर्ट गर्न सकिन्छ त्यो बजारको खोजी गर्नुपर्ने हुन्छ। युवा उद्यमी साथीहरूले यो कुरा गरिरहँदाखेरि र सरकारले तपाईँहरूसँग सहकार्य गर्ने र यसमा युवा परिषदले पनि अलिकति थप काम गरोस्, हाम्रा निर्यात प्रवर्धनसँग जोडिएका संस्थाहरूसँग, खास गरी साना मझौला व्यवसायीहरूले उत्पादन गरेका वस्तुहरू अन्तर्राष्ट्रिय बजारमा कसरी सङ्कलन गरेर एकमुष्ट निर्यात गर्न सकिन्छ, त्यो गर्यो भने मात्रै दीर्घकालमा हाम्रो उत्पादनले बजार पाइराख्ने हुन्छ। त्यसो हुनाले एउटा जोखिम बजारको हो, त्यो बजारको व्यवस्थापनमा हामीले लाग्नुपर्ने हुन्छ। कोष भनेको धेरै प्रकारका कोष छन् हाम्रा। गरिबी निवारण कोषले पनि लगभग लगभग कोषकै काम गर्ने, अनि राष्ट्र ब्याङ्कमा रहेको स्वावलम्बन कोषले पनि लगभग लगभग यस्तै यस्तै काम गर्ने, अनि शिक्षा मन्त्रालयमा पनि कोष छ, यता उद्योग मन्त्रालयमा पनि कुनै कोष छ, श्रम मन्त्रालयमा पनि युवालाई कर्जा दिने कोषको कुरा हामी गर्छौँ, वैदेशिक रोजगार प्रवर्धन कोष छँदैछ। कोषै कोष धेरै बनायौँ र हामी सबै ब्याङ्कर हुन खोज्यौँ। सरकार आफै ब्याङ्कर हुनु हुँदैन, अथवा सरकार धेरै ब्याङ्कर हुन खोज्यो भने त्योभन्दा अर्को एउटा शब्द थप्न, अक्षर थप्ने बित्तिकै ब्याङ्करप्ट हुन्छ। सरकार आफू ब्याङ्कर हुने होइन, ब्याङ्करहरूलाई राम्रो काममा लगाएर साझेदारी गरेर अघि बढ्ने हो। त्यसो हुनाले सरकारले भएका कोषहरूका माध्यमबाट आफ्ना कोर फङ्सनभन्दा बाहिर गएर अरू संस्थाहरू जो यो प्रयोजनको लागि खोलिएको छ ती संस्थाहरूलाई बलियो बनाउन खोजेको छ। युवा तथा साना व्यवसायी स्वरोजगार कोष खोलियो 2065 सालमा। त्यसले केही काम गरेको छ, त्यसको आफ्नो मोडालिटी छ, त्यसले सहकारी संस्था मार्फत ऋण दिन्छ। नेपाल राष्ट्र ब्याङ्कमा रहेको स्वावलम्बन कोष, त्यसले पनि गरिबीको रेखा मुनिको व्यक्तिहरूलाई पैसा दिन्थ्यो, जुन अहिले साना किसान विकास वित्तीय संस्थामा मर्ज भयो। त्यसले पनि आफ्नो एउटा लगानीको मापदण्डबाट विपन्न गरिबीको रेखा मुनिको परिवारलाई कर्जा दिन्छ। गरिबी निवारण कोष जसले समुदायमा आधारित क्रियाकलापमा अनुदान दिने गर्छ, ऋण दिने गर्छ। अब अहिले हामीले गर्न खोजेको के हो भने कुनै व्यक्ति उद्यमी हुन चाहन्छ, उद्यम गर्न चाहन्छ, स्वरोजगार हुन चाहन्छ र उसले ब्याङ्कबाट लिएर कुनै ऋण लिएर काम गर्न चाहन्छ, तर ब्याङ्कको ऋण अत्याधिक भएको कारणले उसले व्यवसाय गर्ने आँट गर्न सकेन भने हामी 5% देखि 6% सम्मको ब्याज अनुदान दिन्छौँ। प्रचलित ब्याज दरमा त्यति कममा तपाईँले पाउनुहुन्छ भनेर नेपाल सरकारले अर्थ मन्त्रालयले बजेट व्यवस्थापन गरेर अघि बढाएको यो कार्यक्रम हो। अघिल्लो वर्ष कृषिमा केही राम्रै प्रगति भयो, तर अरू क्षेत्रमा भने जति प्रगति भएन। वैदेशिक रोजगारबाट फर्केकोहरूलाई निश्चित अवधिमा फर्केपछि मात्रै सिप र अनुभव हुन्छ, त्यसपछि मात्रै दिउँला भनेको, तर त्यो पनि आवश्यक देखिएन। त्यसो हुनाले त्यो अहिले हटाइयो।
अरू केही क्षेत्रहरू जो सिप लिएर बसेका छन् तर पुँजी छैन, उनीहरूलाई किन हामीले अरू कुरा खोज्ने भनेर पनि प्रवेश गराइयो। अब यति गर्दाखेरि अब अहिले जुन प्रकारको सहुलियतपूर्ण कर्जा कार्यक्रम अघि बढेको छ र जुन प्रकारले ऋण प्रवाह भएको छ, सुरुवाती बिन्दुहरूमा सबै कार्यक्रम यस्तै हो। यदि आजको मितिमा सबै ब्याङ्कहरूले आफूसँग भएको आफूले गरेको लगानीको 1%, जुन युवा परिषदको उपाध्यक्षजीले ब्याङ्कहरूले सबैले लगानी गरे त यति यति हुन्थ्यो भनेर अघि मलाई भन्दै हुनुहुन्थ्यो, यदि 1% लगानी गरिदिएको भए करिब 30 अर्ब रुपियाँ आजको मितिमा लगानी भएको हुन्थ्यो। 30 अर्ब लगानी गर्दाखेरि करिब 1.5 अर्ब रुपियाँ हामीले ब्याज अनुदान दिन्थ्यौँ र त्यसबाट चाहिँ झन्डै झन्डै कति मान्छे लाभान्वित हुन्थे, 60,000 जति स्वरोजगार हामीले सिर्जना गर्न सक्थ्यौँ। ती पनि केही न केही शिक्षित, केही न केही सिप भएका र उद्यमशील नागरिक तयार गर्न सक्थ्यौँ, जो आफैमा आत्मनिर्भर हुने नागरिक हुन्थ्यो। यो ठुलो कुरा थिएन। तर ब्याङ्कको साथीहरूले चाहिँ संस्थागत सामाजिक उत्तरदायित्व भएर नाफाको प्रतिशत पनि छुट्याउनु भयो, वितरण पनि गर्नुभएको छ, राम्रै पनि भएको छ। त्यसले कतिपय चाहिँ सामाजिक क्षेत्रमा राम्रो प्रभाव पनि परेको छ। तर यो कार्यक्रम संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गतको हो त म भन्दिनँ, तर सामाजिक उत्तरदायित्वभित्रको विषय हो। यो सरकारको एजेन्डा मात्रै होइन, समाजको एजेन्डा हो। र ब्याङ्कहरूले उद्यमी नागरिक तयार गर्यो भने ब्याङ्ककै आफ्नो व्यवसाय बढ्ने कुरा हो। यो अहिले 5 लाख 10 लाख ऋण लिने ऋणी भोलि करोडौँ ऋण लिने ग्राहक बन्न सक्छ। त्यो ब्याङ्कसँगको लोयल्टी विकास हुन्छ, ब्याङ्किङ कारोबार गर्ने उनीहरूको क्षमता विकास हुन्छ। यो सबै कारणले ब्याङ्कै आफ्नो भोलिको कारोबार वृद्धि हुने आधार बन्छ। उद्यमीहरू विकास भएन भने अब एलसी खोलेर आयात मात्रै गरेर एलसीको मार्जिन र त्यसैलाई फाइनेन्स गर्ने ट्रेडका दिनहरू कमजोर हुन थाले। यसै पनि आयात घट्न थाल्यो, साथीहरूले देखिहाल्नुभयो। सरकारको नीति पनि निर्यात बढाउने हो, आयात चाहिँ बढाउने होइन। त्यसो हुनाले मेरो ब्याङ्कको साथीहरूलाई के अनुरोध छ भने यो सहुलियतपूर्ण कर्जा कार्यक्रमको माध्यमबाट तपाईँले केही सामाजिक व्यवसाय गर्नुहोस्। जुन सामाजिक व्यवसाय भनेको फेरि नाफैमा गर्ने व्यवसाय हो। तपाईँहरूको आफ्नो आधार दरको वरिपरि रहेर लगानी गर्नुहोस्, यति नै म भन्दिनँ। अहिले 6 देखि 11% बिचमा ब्याङ्कको चाहिँ आधार दर छ, आफ्नो लागत अनुसारको आधार दर हुन्छ, तर यो घट्दैछ, अहिले 9.5% जतिमा आएको छ। अब औसतमा हेर्ने हो भने 10% आधार दर भन्ने हो भने पनि र ब्याङ्कहरूले आधार दरमा 2 देखि 3% बढीमा मार्जिन लिने कुरा गर्ने हो भने पनि 7-8% बिचमा उद्यमीले पैसा पाउने स्थिति रहन्छ। हामीले खोजेको यही हो। उद्यमी लगानीकर्ता युवाहरूले पनि के सोच्नु भएछ भने साह्रै सस्तो हुँदा मात्रै व्यवसाय चल्छ, त्यो पनि होइन। सित्तैमा भयो भने त हामी बिग्री पनि हाल्छौँ। धनी बाबुका आमाका छोराछोरी जस्तो भइन्छ, आफ्नो खुट्टामा नउभिएर अनि हामी अरूमा निर्भर हुने स्थितिमा पुग्छौँ। त्यसो हुनाले यो ऋण हो, यसको उपयोग गर्नुपर्छ, उत्पादकत्व बढाउनुपर्छ र यसको आधारबाट अनि हामी सबल बन्नुपर्छ र अर्थतन्त्रलाई पनि बलियो बनाउनुपर्छ भन्नेमा जानुपर्ने हुनाले सबै प्रकारका अनुदानहरू, जुन अनुदानहरू 100% अनुदानको रूपमा जान्छन्, त्यस्ता अनुदानलाई अब हामी रासनलाइज गर्दैछौँ। सोझै अनुदान दिने कुराले न कृषिमा, न उद्योगमा, न व्यवसायमा काम गरेन। उत्पादनका साधनमा अनुदान दिने हो। उत्पादनको साधन भनेको सामग्री होला, पुँजी होला, उद्यमशीलता होला, तालिम होला, प्रविधि होला, मेसिन औजार उपकरण होलान्। यी सबै कुरामा हामीले सहुलियत दिने हो, हामीले अनुदान दिने हो। सोझै नगद अनुदान दियो भने त्यसको महत्त्व बुझिँदो रहेनछ र उपयोग गरिँदो रहेछ। त्यसैले समग्र अनुदानको नीति हामी अहिले पुनरावलोकन गर्दैछौँ। एउटा चाहिँ तपाईँहरूले जुन ऋण लिँदै हुनुहुन्छ उद्यमको लागि, तपाईँहरूमध्ये कुनै अर्को युवाले खुत्रुकेमा पैसा राखेर बचाएको पैसा हो, अथवा तपाईँमध्ये अर्को कुनै उद्यमीले बचत गरेर मुद्दती या बचत या चल्ती खातामा राखेको पैसा हो, त्यो पैसा सरकारको पनि होइन, त्यो पैसाको कस्टोडियन ब्याङ्क हो। त्यो पैसा जम्मा गर्ने तपाईँ जस्तै अर्को एउटा नागरिक हो जो उद्यमी छ, जसले बचत गर्न सकेको छ। त्यसको पैसा मैले हिनामिना गर्नु भनेको उसमाथि उसको क्रियाकलाप र उसको चाहिँ क्रियाशीलताप्रति मैले चाहिँ एक किसिमले भन्यो भने कुठाराघात गर्नु हो। त्यसो हुनाले निक्षेपबाट सङ्कलन भएको पैसा ब्याङ्कले जसरी पनि उठाउँछ, त्यो उठाउनु पर्ने कारणले गर्दा ब्याङ्कले केही प्रक्रियाहरू पुरा गर्न माग्छ, त्यसमा बिना हिचकिचाहट तपाईँहरूले त्यो दिनुपर्छ। त्यति गरेर पनि ब्याङ्कले चाहिँ अलिकति दायाँ बायाँ गर्नुभयो, यो सानो ग्राहक यसलाई भेट्नु जरुरी छैन भन्नुभयो भने हामीसँग हटलाइनका पनि व्यवस्था हुन्छन्। तपाईँहरू सोझै कम्प्लेन गर्नुहोस् र अर्थमन्त्रीको इमेलमा लेखेर पठाउनु होला। कतिले लेखेर पठाउनु भएको छ र मैले फलोअप पनि गरेको छु। अर्थमन्त्रीको अफिसियल इमेलमा लेखेर पठाउनु होला, मैले सबै कागजात पुरा गरेँ तर पनि मैले ऋण पाइनँ भन्नुभयो भने त्यसमाथि एक्सन हुन्छ अर्थ मन्त्रालयबाट। यति कुरा भनेर यो जुन समझदारी भएको छ यो अघि बढोस् र यसको आधारबाट हामी युवाहरूलाई परिचालन गर्दै युवा परिचालन वर्ष अघि भन्दै हुनुहुन्थ्यो उपाध्यक्षज्यूले, युवा परिचालन वर्षलाई सफल पार्दा युवा परिचालन हामीले सामाजिक रूपान्तरणमा मात्रै होइन, युवा परिचालनलाई हामीले आर्थिक रूपान्तरणमा पनि प्रयोग गर्न सकौँ र युवा परिचालन वर्ष सफल पार्न सकौँ। मेरो शुभकामना छ। धन्यवाद।